नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। बजेट कार्यान्वयनबारे लामै समय सरकारले गृहकार्य गरेको देखिन्छ। असारे विकासमा बजेट खर्च एकातिर छ भने कुल बजेट खर्चको अवस्था पनि निराशाजनक नै छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकको संकेतले यो वर्ष पनि बजेट खर्चमा समस्या देखाएको छ। एकातर्फ कार्यान्वयन योग्य बजेट विनियोजन नगरिने र अर्कातर्फ प्राथमिकताका क्षेत्रमा खर्चिन नमान्ने समस्या किन समाधान हुन सक्दैन? यो अवस्था सुधार्न उत्तरदायित्व निर्वाह र लक्ष्य अनुसार काम नगर्ने अधिकारीदेखि निर्माण व्यवसायीसम्म सबैलाई जवाफदेही बनाउनुपर्छ। आजको समाचारमा भूकम्प प्रभावितलाई चिसोको चुनौती र बजेट खर्चका लागि नागरिक सुझावसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा विकास लक्षित बजेटको खर्च निराशाजनक, पुँजीगत लक्ष्यको 10% बजेट मात्रै खर्च। कैलालीमा भाँसिएको भीमदत्त राजमार्गको अध्ययनका लागि प्राविधिक टोलीको काम सुरु। जमिनमुनि पानीको मात्रा धेरै भएकाले मर्मतमा समस्या। जाजरकोट भूकम्पबाट क्षति भएका सरकारी तथा सार्वजनिक संरचनाको निर्माण प्रदेश सरकारले गर्ने, संरचनाको तथ्याङ्क सङ्कलन जारी। इजरायल हमासबीच दोस्रो पटक बन्धकहरू आदान प्रदान, थप 39 जना प्यालेस्टिनी मुक्त, तर नेपालका विपिन जोशी भने अझै बन्धक। र पोखरामा जारी केपी ओली कप क्रिकेट प्रतियोगितामा आज नेपाल पुलिस क्लब विजयी, मध्य प्रदेश 57 रनले पराजित। समाचार अब विस्तारमा। विगतमा जस्तै चालु आर्थिक वर्षमा पनि सरकारको पुँजीगत खर्च गर्ने क्षमतामा सुधार आउन सकेको छैन। चालु आर्थिक वर्षको झण्डै 4.5 महिना समय बित्दा सरकारले पुँजीगत खर्च लक्ष्यको जम्मा 10.02% बजेट मात्रै खर्च गरेको छ। सोही तथ्याङ्कका आधारमा अनुमान गर्ने हो भने सरकारले चालु आर्थिक वर्षमा पुँजीगत शीर्षकमा छुट्याएको एक तिहाई बाहेक रकम मात्रै खर्च गर्न सक्ने अनुमान गरिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले चालु आर्थिक वर्षमा पुँजीगत खर्चका लागि 3 खर्ब 2 अर्ब 7 करोड 44 लाख रकम विनियोजन गरेको थियो, जसमध्ये सरकारले शनिबारसम्म 30 अर्ब 27 करोड 89 लाख रुपैयाँ मात्र खर्च गरेको छ। सरकारले चालु खर्च र वित्तीय खर्चमा पनि चालु आर्थिक वर्षमा लक्ष्य अनुसार खर्च गर्न सकेको देखिँदैन। हिजोसम्म सरकारले चालु खर्चमा कुल विनियोजित बजेटमध्ये 24.4% रकम मात्रै खर्च गरेको छ भने वित्तीय शीर्षकमा विनियोजित बजेटमध्ये 17.75% खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षको हालसम्म खर्च अनुसारको आम्दानी गर्न सकेको छैन। शनिबारसम्म सरकारले 3 खर्ब 63 अर्ब 42 करोड 72 लाख खर्च गरेको छ भने आम्दानी जम्मा 3 खर्ब 12 अर्ब 94 करोड 37 लाख मात्रै गरेको छ। सरकारले चालु आर्थिक वर्षको हालसम्म लक्ष्यको 21.25% मात्रै आम्दानी गरेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। विकास निर्माणमा पुँजीगत खर्च कम भएको यस वर्ष मात्र नभई प्रत्येक वर्ष यो समस्या दोहोरिने गरेको छ। चालु आर्थिक वर्षको बाँकी दुईवटा चौमासिकमा यसलाई कसरी सुधार गर्दै बजेट खर्चमा सुधार गर्न सकिएला भनेर सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
कन्ट्रीको सिस्टम चेन्ज भएको देखिए तापनि डेभलपमेन्ट सिस्टम चाहिँ चेन्ज भएको खासै देखिँदैन, जसले गर्दाखेरि भ्रष्टाचार अझै पनि देखिन जान्छ। त्यसै गरी जुन पनि इन्फ्रास्ट्रक्चर बनेको छ गभर्मेन्ट इन्फ्रास्ट्रक्चर, त्यो सिटिजनहरूले मजाले उपभोग गर्न नपाएको जस्तो पनि देखिन्छ। यो चेन्ज गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा आफूले इम्प्लिमेन्ट गर्न सकिने पोलिसिजहरू क्रिएट गर्नु पर्यो गभर्मेन्टले। दोस्रो पोइन्टमा चाहिँ इम्प्लिमेन्ट गरिराख्दाखेरि आफूले बनाउन सकिने गरी म्यान पावरहरू खटाउनु पर्यो, जसले गर्दाखेरि विकास पूर्ण रूपमा आओस्, देखियोस् बाहिर र हामीहरूले चाहिँ मजाले इम्प्लिमेन्ट गर्न पाऊँ।
सरकारले होइन व्यवस्थित योजना बनाई प्रोजेक्ट ब्याङ्कको आधारमा विकास खर्च गर्नुपर्छ, ताकि यसले चाहिँ के हुन्छ त भन्दाखेरि आवश्यकता प्राथमिकता आधारमा स्रोतको विनियोजन हुन्छ र त्यो स्रोत समयमै कार्यान्वयन हुन सक्छ, न कि व्यक्तिको आफ्नो तजबिजको आधारमा। त्यस्तो किसिम गरियो खर्च चाहिँ के हुन्छ भन्दाखेरि समयमा हुन सक्दैन, त्यसले अपेक्षित लाभ दिन सक्दैन।
हजुरको अब आर्थिक वर्ष सकिँदाको फर्स्ट उसमै हजुरको टेन्डरहरू अब समिति जुन पनि हजुरको विकासलाई प्रायोजन दिनु पऱ्यो क्या सर। पहिला टेन्डरहरू आह्वान गर्नु पऱ्यो। अब अरू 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 खर्चहरू छ जति छ, पहिला समयमै टेन्डर गरेपछि काम पनि छिटो हुने भयो। अब ढिलो भयो भने हजुरको फेरि अब पछि ढिला हुने बेलाको समयमा हजुरको टेन्डर आह्वान गर्ने, समयमा आफ्नो अब प्रशासन चुस्त दुरुस्त गर्ने, निगरानी गर्ने, त्यसलाई समयमा भ्याउने।
त टेन्डर प्रक्रिया एकदम छिटो छरितो गर्नु पर्यो र साइटमा भएका समस्याहरू पहिला सुल्झाएर मात्रै टेन्डर निकाल्नु पर्यो होइन। दुई नम्बरमा यो मूल्याङ्कन गरेर भुक्तानी गर्ने प्रक्रिया चाहिँ सरल र पारदर्शी हुनु पर्यो। भुक्तानी गर्ने प्रक्रिया जटिल बनाउने, घुमाउने यताउति अथवा चाहिँ त्यो सुपरिवार अप्ठ्यारो पर्ने गर्दाखेरि टाइममा भुक्तानी नभएर पनि यसको चाहिँ खर्च चाहिँ कम भइरहेको हुन्छ।
जेठदेखि नै आएको बजेटलाई साउनदेखि नै निर्माण कार्यलाई सुरुवात गर्नु पर्यो।
अब विकासमूलक काम गर्नु पर्यो। अब जस्तै रोडहरू बनाउने भयो अनि सरकारी कार्यालयमा छिटो छरितोका लागि बरु अलि बढी पैसा खर्च गरेर भए पनि जनतालाई सेवा दिनु पर्यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीमा भाँसिएको भीमदत्त राजमार्गको अध्ययनका लागि प्राविधिक टोली खटिएको छ। सुदूरपश्चिमको 7 पहाडी जिल्ला जोड्ने सो राजमार्गको गोदावरीदेखि 5 किलोमिटर टाढा भ्यागुते पानीमा भाँसिएको 500 मिटर सडकको भूबनावटको अध्ययन गर्न थालेको सडक डिभिजन कार्यालय महेन्द्रनगरका इन्जिनियर तारानाथ सिगदेलले बताउनुभयो। कैलालीको गोदावरी नगरपालिकाको बुढीतोलामा 340 मिटर भीमदत्त राजमार्ग गत श्रावणमा भाँसिएको हो। उक्त क्षेत्रमा थप 200 मिटर सडकमा समेत पहिरोले क्षति गरेको छ। बुढीतोलामा जमिन मुनिको पानीको मात्रा धेरै भएकाले सडक मर्मतमा समस्या भएको थियो। ग्याबिन जालीको सहयोगले बुढीतोलाको सडकमा यातायात सञ्चालन गरिएको छ। 2077 को श्रावणमा भ्यागुते पानीमा भाँसिएको सडक अझै मर्मत भएको छैन। सडक भाँसिएकाले मर्मत गर्न सडक डिभिजन कार्यालय महेन्द्रनगरले प्राविधिक अध्ययन गरेको थियो, तर अध्ययन सफल नभएपछि सडक मर्मतको काम अलपत्र परेको छ। जियोटेक इन्जिनियरको रिपोर्टमा जमिनमुनि पानी रहेको पाइएपछि भाँसिएको सडक कालोपत्र गरिएको छैन। 5 वर्षदेखि अलपत्र रहेको घोराही तुलसीपुर सडक मर्मत गरिएको छ। यात्रुहरूले लामो समयदेखि सास्ती भोग्दै आएको यो सडकको खाल्डाखुल्डी पुरेर कालोपत्रे गरिएपछि पैदल यात्रु र सवारी साधनलाई अहिले सहज भएको छ।
घोराईदेखि तुलसीपुर र घोराईबाट लमैतर्फको यात्रा अब सजिलै गर्न सकिन्छ। बाटोमा न खाल्डाखुल्डी छन् न धुवाँ धुलो नै। यात्रुलाई 2 घण्टा लगाएर झन्डै 29 किलोमिटर सडक पार गर्न ज्यानै दाउमा राखी यात्रा गर्नुपर्ने बाध्यता थियो। त्यति मात्र होइन, 4 लेन सडक बनाउन दायाँ बायाँ खनेको खाल्डोमा परी 28 जनाले अकालमै ज्यान गुमाउनु पर्यो। 5 वर्षदेखि अलपत्र परेको घोराई लमै र घोराई तुलसीपुर सडकको ठाउँ ठाउँमा भएका खाल्टाखुल्टी मर्मत हुँदा यात्रुलाई धेरै हदसम्म यात्रा गर्न सजिलो भएको छ। भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड एन्फा प्रोजेक्टले अलपत्र छोडेको सडक 3 महिनामा मर्मत सम्भार गरिएको सडक डिभिजन कार्यालय दाङका इन्जिनियर विकेश लाखेले जानकारी दिनुभयो।
हाम्रो चाहिँ सुरुको प्याकेजको मर्मत गर्नुपर्ने लम्बाइ चाहिँ 13.23 किलोमिटर छ भन्दाखेरि यसको हामीले अब त्यो मर्मत गरेर प्रिमिक्स, क्लोज ग्रेडेड प्रिमिक्स चाहिँ 15,700 स्क्वायर मिटर बिछाउनु पर्ने थियो, त्यो सम्पन्न भइसकेको छ।
सडक मर्मत गर्दा खाल्डाखुल्डी पुरी त्यसमाथि कालोपत्रे बिछाइएको छ। घोराईको बबई नदीदेखि हापुर खोलासम्मको 13 किलोमिटर 1 करोड 42 लाख रुपैयाँमा रोल्पा निर्माण सेवा र हापुर खोलादेखि तुलसीपुरको हात्तीखौवासम्मको 15 किलोमिटर 1 करोड 16 लाख रुपैयाँमा रोल्पा स्वच्छता निर्माण सेवाले ठेक्का लिएर काम गरेका थिए। सडक मर्मत हुँदा पैदल यात्री सवारी साधनलाई आवागमनमा सहज भएको निर्माण व्यवसायी कमल कुमाखी बताउनुहुन्छ।
धेरै मान्छेहरूले चाहिँ मृत्युवरणहरू गरे। रिपेयर मेन्टेनेन्स गर्दै गर्ने क्रममा अहिले जनताहरूलाई र यहाँका चाहिँ सवारी यातायातलाई र हामी मानिसहरूलाई चाहिँ सबैलाई मलाई लाग्छ सहज भएको छ।
भारतीय एक्जिम बैंकको 1 अर्ब 21 करोडको लागतमा निर्माण हुन थालेको सडकको नयाँ डिपिआर सहित फेरि टेन्डर प्रक्रिया अन्तिम चरणमा पुगेको छ। जनक नेपाली, नेपाल टेलिभिजन।
जाजरकोट भूकम्पबाट क्षति भएका सरकारी तथा सार्वजनिक संरचनाको निर्माण प्रदेश सरकारले गर्ने भएको छ। सरकारी कार्यालय, विद्यालय, प्रहरी कार्यालय, खानेपानी सिंचाई आयोजनामा भएको क्षति प्रदेश सरकारले निर्माण गर्ने कार्ययोजनाका साथ नियमित छलफलमा रहेको आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले बताउनुभयो। भूकम्पले कर्णालीका 54वटा प्रहरी कार्यालयमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालयदेखि अस्थायी प्रहरी चौकीसम्म भूकम्पले क्षति बनाएको कर्णाली प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले बताउनुभयो। कर्णालीभरमा 300 भन्दा बढी विद्यालय भत्किएको पाइएको छ। संघ र प्रदेश सरकारका प्राविधिक विद्यालयको अवस्थाका बारेमा बुझ्न पालिकामा गएका कारण हप्ता दिनपछि मात्र खास तथ्याङ्क आउने सामाजिक विकास कार्यालय जाजरकोटका प्रमुख यज्ञेश्वर खत्रीले बताउनुभयो। स्वास्थ्य संस्थाको तथ्याङ्क समेत अझै यकिन हुन सकेको छैन। पालिका र प्रदेश सरकारले तयार गरेको तथ्याङ्क फरक परेपछि समस्या भएको छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितलाई चिसोबाट जोगाउन मुस्किल परेको छ। भूकम्प गएको झण्डै एक महिना हुन लाग्दा समेत प्रभावित क्षेत्रमा अस्थायी आवासको निर्माण हुन सकेको छैन। गएको कार्तिक 17 गते भूकम्प गएपछि प्रभावितहरू तिरपाल मुनि बस्दै आएका छन्। उनीहरूलाई रुगाखोकी, ज्वरो, दम बढ्ने र पखाला लाग्ने लगायतका समस्याहरू देखिन थालेको छ। चिसो बढ्न थालेसँगै दीर्घरोगी, ज्येष्ठ नागरिक, बालबालिका र सुत्केरीलाई चिसोबाट जोगाउन मुस्किल पर्न थालेको छ। प्रभावित क्षेत्रमा पहिलो चरण अन्तर्गतको राहत वितरण सकिएको जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिमले जनाएका छन्। अस्थायी आवास बनाउनका लागि पनि तयारी थालिएको जिल्ला प्रशासन कार्यालयको दावी छ। जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्माका अनुसार अस्थायी आवासको निर्माणका लागि लाभग्राहीलाई रकम पठाउने तयारी पनि भएको छ। यसका लागि आज जिल्ला विपद व्यवस्थापन समितिको बैठक भएको बताउनुभयो। अस्थायी आवासका लागि प्रभावितले पहिलो चरणमा 25,000 रुपैयाँ पाउनेछन् भने त्यसपछि थप 25,000 रुपैयाँ पाउनेछन्। स्थानीय सरकारले सिफारिस गरेर स्थानीय विपद व्यवस्थापन समितिले अनुमोदन गरेपछि प्रभावितहरूले रकम पाउनेछन्। दाङमा यादव समुदायमा परम्परागत घरहरू बनाउने क्रम घट्दै गएको छ। खरको छानो फेर्न र स्याहार सुसार गर्न मुस्किल परेपछि परम्परागत घरहरू बनाउने क्रम कम भएको हो। गाउँमा सिमेन्टले बनेका पक्की घर बन्न थालेका छन्।
राजपुर गाउँपालिका 4 मोतीपुर निवासी 71 वर्षीय अतिराम अहिरलाई परम्परागत घर मन परे पनि अहिले पक्की घरको ओत लाग्नु बेस लाग्छ। बाउबाजेको पालामा पक्की घर बनाउने लगानी थिएन, इँटा पाइँदैन थियो, सिमेन्ट किन्ने र पक्की घर बनाउने सपना जस्तै थियो। खरको छानो, सिठा र माटोको भित्ता बनाएर ओत लाग्ने गरिएको थियो। तर अहिले त्यही परम्परागत घर बनाउने क्रम घटेको छ। पक्की घर बनाउने क्रम बढेपछि परम्परागत घरहरू लोप हुने अवस्थामा पुगेका हुन्।
खाउना बाधी बाधी लाग्ने पर्दैन और घर बनीको पक्की भइगयो और टन्टा छुटिगयो।
जब जमाने देखी से भाई फूस फूस के बना है, फूस के सोहा के कारण बनाए हैं माटी के। अब आग साग लागत था तो वही मारे सब जने लगा के लगावे लगे पक्की घर।
यादव समुदायको परम्परागत घर एउटा संस्कारभित्र पर्छ। गोबर माटोले लिपोत गरेर घर चिटिक्क पारिन्छ। अहिले यस्ता चिटिक्क परेका घरहरू नासिने अवस्थामा पुगेका छन्। मोतीपुरमा पनि एक दशक अघि आगलागी भएको थियो। आगलागी हुँदा गाउँ नै खरानी भएको थियो। पछि खरको छानो फालेर टिन लगाइयो। अहिले पक्की घर बनाउनेको सङ्ख्या पनि बढ्दै गएको छ। हावापानी आगलागी जस्ता विपदबाट जोगिन पनि परम्परागत घरहरू बनाउन छाडेको पाइन्छ।
जंगल से लावा जात है, थान थुनी करो बाती लावा जात है।
गाड़ बनावत है, एमा अंदर झखरा लकड़ी डावा है, ऊपर से माटी लगावा जात है, लिपा सैता जात है।
घर बनावा का है, काट के लावा जात है। आजकल जमाना में यहाँ महंगाई बहुत होएगा, किने में यहाँ पैसा उतना नहीं है। हमार सबके गाय भैंस है, दूध दही बेचा जाता है, 2-4 हजार आवत है। वही के जानो खरखुरी स्थिति समस्या देख के पक्की घर हाल दिया गया है। पक्की घर का वही व्यवस्था भी नहीं मिल पाई सी।
तत्कालको बसाई राम्रो भए पनि आधुनिक घरहरू मानव स्वास्थ्यका लागि पनि त्यति राम्रो नभएको अनुसन्धानकर्मीहरूको भनाइ छ। परम्परागत घरहरू कैयौँ पुस्ताको अनुभवले तयार पारिएको भए पनि अहिले त्यसको ठाउँमा सिमेन्टको संरचना बनाउन थालिएको छ। परम्परागत घरहरू संरक्षणमा भने तीन तहकै सरकारले नागरिकहरूलाई सचेत बनाउँदै ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिम प्रदेशको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल बडीकेदार धाममा आज मेला लागेको छ। अघिल्लो वर्षको तुलनामा बढी भक्तजन तथा पर्यटकहरू भित्रिएको मन्दिर व्यवस्थापन समितिले बताएको छ।
सुदूरपश्चिम प्रदेशको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल बडीकेदार धाममा भक्तजनको घुइँचो लागेको छ। मेलाको मुख्य दिन 9 गते र 10 गते भए पनि बडीकेदार धाममा 3 दिन अगाडिदेखि नै भक्तजनको घुइँचो लागेको छ। बडीकेदार धाममा मेला भर्न नेपालसहित भारत र अन्य मुलुकबाट समेत भक्तजन तथा पर्यटकहरू आउने गरेका छन्। डोटीको दक्षिणी क्षेत्रमा अवस्थित बडीकेदार धार्मिक, पर्यटकीय तथा ऐतिहासिक दृष्टिकोणले नेपालको एक महत्त्वपूर्ण तीर्थस्थलको रूपमा चिनिँदै आएको छ। विशेष गरी आज र भोलि लाग्ने मेलाको तयारी पुरा भएको छ। हामीले मेला व्यवस्थापनका लागि विभिन्न उपसमितिहरू बनाएर व्यवस्थापन गरिरहेको र केदार आउने भक्तजनहरू भारत लगायत अन्य मुलुकबाट यो वर्ष पनि उल्लेखनीय रूपमा भक्तजनहरू केदार आइरहेको बडीकेदार क्षेत्र पर्यटन व्यवस्थापन समितिका अध्यक्ष देवबहादुर बोहराले बताउनुभयो।
मेला छ यहाँ आज। त्यो मेलालाई हामी यहाँ विभिन्न उपसमितिहरू बनाएर व्यवस्था गरिरहेका छौँ र यहाँ धेरै लगभग अधिक मात्रामा सुरक्षाकर्मी साथीहरूलाई पनि परिचालन गरेर यो मेलालाई व्यवस्थापन गरिरहेका छौँ। यहाँ नेपालको विभिन्न ठाउँबाट र भारतबाट समेत तीर्थालु भक्तहरू आउने गरेका छन्। आज तपाईँ हेर्नुहुन्छ लाइन झन्डै हामी 1 किलोमिटर लामो लाइन लागेको छ गाडीदेखि तलसम्म।
यो वर्ष गत वर्षको भन्दा बढी भक्तजनहरू केदार आइरहेको र यसलाई व्यवस्थापन गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायले कडा निगरानीका साथ सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। सन्तान नभएकालाई सन्तान लाभका साथै मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको स्थानीयहरू बताउँछन्। पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै आएको बडीकेदार धामलाई थप विकासका पूर्वाधार, विद्युत, सञ्चार, खानेपानी विस्तार गर्न सक्ने हो भने बडीकेदार धाम सुदूरपश्चिम प्रदेशको मात्र होइन, नेपालकै एक पर्यटकीय गन्तव्य बन्न सक्छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
पश्चिमी पाल्पाका कृषकहरूका लागि सुन्तला आम्दानीको मुख्य स्रोत हो। भौगोलिक बनोट र हावापानी मिलेको छहरा, मझुङ, मैनादी, भैरवस्थान जस्ता गाउँका कृषकहरूको सुन्तला खेतीबाट राम्रो आम्दानी हुने गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र स्थानीय तहको लगानीमा पश्चिमी क्षेत्रका गाउँलाई सुन्तला पकेट क्षेत्र घोषणा गरी अनुदान उपलब्ध गराउन लागेपछि कृषकहरू थप उत्साहित भएका छन्। पश्चिमी क्षेत्रका उत्पादित सुन्तलाले बुटवल, पोखरामा समेत बजार पाइरहेका छन्। तथ्याङ्क अनुसार जिल्लामा 3000 रोपनीभन्दा बढी क्षेत्रफलमा सुन्तला, मौसम र जुनारको व्यावसायिक खेती गरिएको छ। हावापानी र राम्रो मौसमले यस वर्ष उत्पादनमा समेत वृद्धि भएको कृषकहरूले बताएका छन्। कृषि ज्ञान केन्द्रले अघिल्लो वर्ष 2500 मेट्रिक टन उत्पादन भएकोमा यस वर्ष भने 5000 मेट्रिक टनभन्दा बढी उत्पादन हुने अनुमान गरिएको छ। सुन्तला खेतीबाट राम्रो आम्दानी आउन थालेपछि स्थानीय सरकारले समेत कृषकहरूलाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हमासले प्यालेस्टिनी कैदीहरूको रिहाईको बदलामा इजरायली र विदेशी बन्धकहरूको दोस्रो समूहलाई रिहा गरेको छ। गाजामा पक्राउ परेका थप 13 जना इजरायली बन्धक र 4 जना थाई नागरिकलाई हमासले रिहा गरेको हो। उनीहरूलाई हमास समूहले रेड क्रसको जिम्मा लगाएको छ। गैराती हमासले इजरायल र थाई गरी 17 जनालाई रिहा गरेसँगै थप 39 जना प्यालेस्टिनी कैदीलाई रिहा गरिएको इजरायलको सुरक्षा निकायले पुष्टि गरेको छ। इजरायल हमासबीच भएको युद्ध विरामको पहिलो दिन गत शुक्रबार 13 जना इजरायली, 39 जना प्यालेस्टिनी, 10 जना थाई नागरिक र 1 जना फिलिपिनी नागरिकलाई रिहा गरेको थियो। थाई र फिलिपिनी नागरिकलाई भने कतारको छुट्टै कूटनीतिक पहलमा हमासले रिहा गरेको हो। कतारको मध्यस्थतामा हमास र इजरायल बीच भएको सम्झौतामा 4 दिन युद्ध विराम गरिएको छ। रिहाईको दोस्रो चरणमा पनि नेपाली विपिन जोशी गर्न सकेनन्। अब आर्थिक समाचार। सुनको मूल्य आज 600 रुपियाँले बढेको छ। तोलामा आज सुन 1,16,900 रुपियाँमा पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अस्ति शुक्रबार सुनको मूल्य तोलामा 1,16,300 रुपियाँ थियो। गएको कार्तिक 12 गते सुनको मूल्य बढेर अहिलेसम्मकै महँगो भएको थियो। त्यति बेला सुन तोलामा 1,17,000 रुपियाँमा पुगेको थियो। यस्तै आज चाँदी पनि भाव बढेको छ। तोलामा 35 रुपियाँले बढेर आज 1,485 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। पोखरामा चलिरहेको केपी ओली कप T20 cricket प्रतियोगितामा नेपाल पुलिस क्लबले मधेस प्रदेशलाई हराएको छ। आज भएको खेलमा पुलिसले मधेसलाई 57 रनले हराएको हो। पुलिसले दिएको 176 रनको लक्ष्य पछ्याएको मधेस 18 ओभर 2 बलमा 118 रनमा अलआउट भयो। यसअघि पोखरा रङ्गशालामा टस जितेर ब्याटिङ रोजेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 175 रन बनायो। पुलिसका कुशल भुर्तेलले शतक बनाए। कुशल भुर्तेल केपी ओली कपमा शतक बनाउने पहिलो खेलाडी बनेका छन्। नेपाल सुपर लिग 2023 अन्तर्गत तेस्रो दिन आज एक खेल हुँदैछ। साबिक उपविजेता धनगढी एफसीले नयाँ टिम वीरगञ्ज युनाइटेडसँग प्रतिस्पर्धा गर्दैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अबको केही बेरमा सुरु हुनेछ। यसअघि सन् 2078मा भएको पहिलो सिजनमा धनगढी उपविजेता बनेको हो। फाइनलमा काठमाडौँ रेजर्सले धनगढीलाई हराएर उपाधि जितेको थियो। अस्तिदेखि सुरु भएको एनएसएलमा साबिक विजेता काठमाडौँ रेजर्स, ललितपुर सिटी एफसी र पोखरा थन्डर्सले विजयी सुरुवात गरेका छन्। उनीहरूको 3 अङ्क छ। एनएसएलको दोस्रो संस्करणमा 9 टोली सहभागी भएका छन्। अब मौसम समाचार। हाल सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा छ। आज राति पनि सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेश पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा पनि हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा विकास लक्षित बजेटको खर्च निराशाजनक, पुँजीगत लक्ष्यको 10% मात्रै बजेट खर्च। कैलालीमा भाँसिएको भीमदत्त राजमार्गको अध्ययनका लागि प्राविधिक टोलीको काम सुरु। जमिनमुनि पानीको मात्रा धेरै भएकाले मर्मतमा समस्या। जाजरकोट भूकम्पबाट क्षति भएका सरकारी तथा सार्वजनिक संरचनाको निर्माण प्रदेश सरकारले गर्ने, संरचनाको तथ्याङ्क सङ्कलन जारी। इजरायल हमासबीच दोस्रो पटक बन्धकहरू आदान प्रदान, थप 39 जना प्यालेस्टिनी मुक्त, तर नेपालका विपिन जोशी भने अझै बन्धक। र पोखरामा जारी केपी ओली कप क्रिकेट प्रतियोगितामा आज नेपाल पुलिस क्लब विजयी, मध्य प्रदेश 57 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।